अर्पण नेपाली खबरमा यहाँलाई हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। म प्रस्तोता एसआर नेपाली सनराइज। साथीहरू, नेपाली बजार, नेपाली वेशभूषा र नेपाली प्राकृतिक सौन्दर्यताले भरिपूर्ण बागमती प्रदेश काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 6 स्थित एउटा ठाउँ, जहाँबाट मैले एउटा छायाङ्कन गरिरहेको छु। यो साइडमा भिर बिरालो बिरालो बारी जस्तो छ, सायद यो सरकारी जग्गा भएर हुनसक्छ, यदि बच्या छ। यो टोखा नगरपालिका वडा नम्बर 6 को नगर कार्यालय हो। बागमती प्रदेश काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 6 हात्ती चोक। अब यो हात्ती चोकमा यस्तो ठाउँमा नगरपालिकाको वडा बसिया छ, जुन ठाउँबाट तल यसरी हेर्नुहुन्छ भने यो रोड हो, यसरी हामी जान्छौँ। तपाईँहरू जो कोहीलाई पनि यो टोखा नगरपालिका वडा नम्बर 6 मा आउनु पर्यो भने यो बाटो यसरी तपाईँ जान सक्नुहुन्छ। र यो बाटोबाट तपाईँ अलिकति पर जाँदा सुन्नेबी आधारभूत विद्यालय एउटा स्कुल छ। तपाईँ देखेको तस्बिरमा बाटैमा छ। जस्तो सुन्नेबी आधारभूत स्कुल र टोखा नगरपालिका वडा नम्बर 6 को बिल्डिङ नजिकै छ, 50 मिटरमै छ। तपाईँहरू देख्न सक्नुहुन्छ। र यो चुन्नेबी आधारभूत बोर्डिङ आधारभूत स्कुलबाट यसरी जानुभयो भने, त्यहाँ एउटा ओह्रालो ओह्रालो बाटो छ। ओह्रालो ओह्रालो बाटोबाट तपाईँ जानुभयो भने सर अलि माथि त्यो ओह्रालो ओह्रालो त्यहाँ क्रियापुत्री भवन छ, डाँफे कोलोनी भन्ने। त्यो डाँफे कोलोनीमा तपाईँ त्यहाँ पुगेपछि त्यहाँ क्रियापुत्री भवनमा गएर तपाईँ बस्नु। त्यहाँबाट फेरि अलिकति अगाडि बढेपछि फेरि तपाईँ टर्न गरेर सरसै माथिबाट तपाईँ माथि धापासी हाइट पुग्नुहुन्छ। अनि धापासी हाइट पुगिसके पछाडि त्यो धापासी हाइटबाट अझै यता अलि वर आएपछि अनि यता आउन सक्नुहुन्छ। तस्बिरमा देखिएको चित्र हो यो। टोखा नगरपालिका वडा नम्बर 6 को कार्यालय हो यो। यो बाटो तपाईँ तलतिर जानुभयो भने फेरि यताबाट तपाईँ ग्रिनल्यान्ड, टोखा नगरपालिकाको बिल्डिङ हुँदै वसुन्धरा पनि निस्किनु मिल्छ। तपाईँ पश्चिमतिर यताबाट गएर पश्चिम जानुभयो भने ग्रान्ड अस्पताल हुन्छ भने पूर्वतिर लाग्नुभयो भने ग्रान्ड अस्पतालको ठिक विपरीतमा नगरपालिका कार्यालय हुँदै वसुन्धरा चोक आइन्छ। मैले यो बारी तपाईँलाई देखाइरहेको छु। हस् त, अहिले टोखा नगरपालिका वडा नम्बर 6 को यो कार्यालय हात्तीचोकबाट म प्रस्तोता एसआर नेपाली पनि ओझेल पर्न चाहन्छु। तपाईँले यो वडा चाहियो भने वसुन्धरा चोकबाट तपाईँ उत्तरपट्टि डाँफे कोलोनीको ठ्याक्कै ओह्रालो झरेर पश्चिमपट्टि ओह्रालो झरेर सिँहै तपाईँ आउन सक्नुहुन्छ। यसरी त्यहाँ डाँफे कोलोनीको क्रियापुत्री भवन देख्नुहुन्छ। त्योबाट तपाईँको सुन्नेबी आधारभूत स्कुल हुँदै सर्व तपाईँ झर्दा टोखा नगरपालिका वडा नम्बर 6 को कार्यालय देख्नुहुन्छ, जुन ग्रिनल्यान्डबाट आउँदा पनि र डाँफे कोलोनीबाट आउँदा पनि ठ्याक्कै बिचमा पर्छ। कसैलाई आपत्ति पऱ्यो भने कृपया फोन नम्बर 9851017498 सम्पर्क गर्नुहोला। मैले अब तपाईँलाई लोकेसन देखाइदिनेछु। हस् त, धन्यवाद। अर्को सामग्री प्रस्तुत गर्ने बाचाबाटै म प्रस्तोता एसआर नेपाली पनि बिदा हुन चाहन्छु। नमस्कार, शुभ दिन, शुभ साइत, Good Friday, all the best, thank you, bye.